भाउजू, तपाईंको भाइ माथि चौतारामा आएको थियो।
हेर्नै आएको थिएँ।
कान्छा, बाआमालाई कस्तो छ?
हँ? ठिकै थियो, तेरो बारेमा आमाहरूले सोध्दै थियो।
ए, म पनि ठिकै छु। अनि यत्रो बाटो त एक्लै आएको?
अनि तँ चाहिँ घर नजाने?
खै जानु मन मात्रै भएर नि के गर्नु, तेरो भेना कस्तो छ भने तँलाई पनि थाहा छ नि।
भयो, अब त यहाँ नबस, घरै हिँड्नु।
यसो भनेर कहाँ हुन्छ र भाइ, हामी छोरी मान्छेले भनेको त बाबुआमाको इज्जत जोगाउनु पर्छ अरे। अब त्यो घर त मेरो लागि माइती घर भइसक्यो।
अझै तँलाई भेनाले कुट्नु छोडेन?
खै कुन जन्मको पाप बोक्दैछु भाइ, मैले यस्तो बुढा पाएँ। ल अब तँलाई पनि ढिलो हुन्छ, जा।
ल, तँलाई आमाले दिइपठाएको घिउ।